नमस्कार, कार्यक्रम उहिलेका कुराबाट म विष्णु पाेखरेल। आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, कार्यक्रम उहिलेका कुरा खास गरी हामीहरू पुराना चालचलन, मौलिक रीतिरिवाज सँगसँगै विगतमा भएका अनुभवहरूको आदान प्रदान गर्ने उद्देश्यले सञ्चालन गर्ने गरेका छौँ। सँगसँगै विगतका कुराहरू थाहा हुन सके मात्र वर्तमानलाई थाहा पाउन र भविष्यको आकलन गर्न सरल र सहज हुन्छ भन्ने हाम्रो बुझाइ रहिआएको छ। यसको साथसाथै विगतमा जे जस्ता पुराना चालचलनहरू, विशेष गरेर ऐतिहासिक मौलिक संस्कृतिहरूको विषयमा अनुभव प्राप्त गरिसक्नुभएका अतिथिहरूबाट हामी यहाँहरू समक्ष उहाँहरूलाई साक्षात्कार गर्ने गर्दछौँ। यसै सन्दर्भमा आजको हाम्रो अतिथि हुनुहुन्छ रत्न प्रसाद पण्डित। रत्न प्रसाद पण्डित त्यतिखेरको विराट गाउँ विकास समितिमा 2002 साल भाद्र 26 गते जन्मनुभएको र सँगसँगै अहिलेको कनका सुन्दरी पर्छ, जुन पुरानो चाहिँ विराट गाउँ गाविस थियो। उहाँसँग उहाँकै निवासमा गएर हामीहरू यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। हुन्छ बुवा, नमस्कार छ, स्वागत पनि छ हजुरको निवासमा यहाँलाई।
आयुष्मान भव, धन्यवाद।
अनि बुवा 2002 सालमा जन्माउनु भएको रहेछ होइन? अनि त्यतिखेर हजुर अलिकति थाहा पाउने भइसकेपछि कस्तो परिवारमा जन्माउनु भएको रहेछ अथवा कस्तो समाज थियो नि त्यतिखेर हजुरले जान्ने बेलामा?
हजुर, उसो बेला दासा दासी थिए। हामीहरू सुखी परिवार, छकरी बाहुन ठुलो खानदानी परिवार भन्ने त्यो हामीलाई दासीहरू राखेका थिए। चोखा पनि थिए, कमसलाई दलित पनि थिए।
ए।
उसोलाई दासा दासी थिए। जब त चन्द्र शमशेरले भित्तेनी ल्याएर उनीहरू उमेर गराइदिए 80 सालमा।
80 सालमा?
80 सालमा उमेर गराइदिए। म त 2 सालमा जन्मिआएँ। छुट्टै भन्दा थिएँ है पहिले त्यस्तै थियो। घरदेखि बाहिर नजाने, लाउरा पसो नबोक्ने, हाम्रो आइमाईले मल चोक्रो यताउति नबोक्ने, उनी दासा दासीले गर्ने, यिनले पूजाको सामान र आफ्नो लोग्नेको स्वभाव त्यो गर्ने। हुन्छ, हामी त्यस्तामा परेनौँ, 20 वर्ष अघिको कुरा हो।
हो।
20 वर्षपछि हामी जन्मिया भयौँ, अलिअलि गर्ने चाहिँ त्यस्तो थियो।
तर त्यतिखेर दासा दासी नभए पनि नि अब अर्काको काम गराउने चलन त्यहाँका ठुला बडाहरूले त्यहाँका गरिब मान्छेहरूलाई काम गराउने चलन त थियो होला फेरि।
हजुर। काम चलाउने एक पाथी दिने, दिनको मजुरी एक पाथी, साँझ बिहान खाना खुवाउने, दिउँसो अलिकति खेला त्यही गर्थे। त्यो गर्दा गर्दा त्यही चलिआयो।
त्यतिखेर नगद पैसा दिने चलन थिएन।
थिएन।
ए।
पछि 5 रुपियाँ दिने आएर कसै कसै फाल्टु बाहिरको मान्छे आयो भने दिनको 5 रुपियाँ छ होला खाना खाएर। त्यसपछि 10 दिने त्यो गर्दा गर्दा अहिले त 700 1000 दिने पनि गरिहाल्छ।
ए।
त्यसपछि त्यो बेला साउ कम थिए, हजार साउ हुन्थे। कोही खेलो व्यापार गर्ने मान्छे जाँदाखेरि 30, 20, 50 त्यो ऋण माग्ने, त्यो ब्याज दिउँला भनेर। त्यो व्यापार गरेर पछि त्यो दिने हजारी साउ, लखपति साउ त अर्कै थियो।
ए।
हजारी साउ भन्थे।
ए, एउटा हजारे साउ, एउटा लखपति साउ।
लखपति।
लखपति अलि ठुलो हुने भयो।
अब भन्न त केही कुरा पढ्यो भने ओहो लाखको यो बचायो भने हामी यो गरौँ न भन्थ्यो। त्यो शरीर नै लाखको हुन्थ्यो, लाग्ने मान्छे हुँदैन।
ए।
लाखको जिउ बचायो भने बरु खेत बेचेर दिउँला, बरु दुई बेचेर दिउँला, त्यो लाखको जिउ बचायो भने भन्थे। सबभन्दा ठुलो लाखको जिउ थियो।
ए।
एउटा हजारी साल।
त्यतिखेर एउटा ज्यानको मूल्य 1 लाखको मानेको रहेछ।
1 लाख। यो डुमिनीको 15 रुपियाँ डुमिनी भन्दा थियो।
ए।
25 रुपियाँ डुम भन्दा थियो, उनको जारी आएर दिनु पऱ्यो भने। अनि त्यो यी बाहुनीको त्यो ठकुरानीको त कुरै गर्नु। बाहुनी छुया पाप, रानी देख्या पाप। रानीहरू मैया ठकुरी त्यो अधेका।
ए।
आम्नीको परिचय मान्छे देखिने, अरू आयो भने भित्र पसेर बन्द गर्ने। अधेका। बाहुनी देखिने कसैले छुनु नपाउने।
ए।
बाहुनी छुया पाप, रानी देख्या पाप।
रानी देख्या पाप।
रानी देख्ने नहुने अधेका, बाहुनीलाई देख्ने तर नछुने। बाहुनीले
अनि हजुरको बालापन कसरी बित्यो नि बुवा?
बालपन त बेला स्कुल थिएन हेर्नु। त्यतिकै त्यो लामा त घरको पढिया छन् भने क ख पढाउने, कपुरी क फेर भाँडो ख गाई गोडा ग भनेर पढ्थ्यो, ककलियो क भनेर।
कहाँ गएर पढ्नु नि?
आम्मै कसो हुन्थ्यो, मको साक्षर बढी बढी
अनि त्यतिखेर जुन पढाउने चलन पनि थिएन, स्कुलहरू थिएन।
थिएन। 9 सालमा स्कुल खोल्यो, तर हाम्रो गाउँमा 12-13 सालदेखि सुरु भयो।
9 सालमा स्कुल खुलेपछि त हजुर 7 वर्षको हुनुभयो।
म 7 वर्ष थिएँ, त्यो 17 सालमा हाम्रो गाउँमा स्कुल खोल्यो।
हजुर।
9 सालमा अन्त खोल्यो भने 17 सालमा हाम्रो गाउँ खोलेर पहिला गएर विद्यार्थी नआइदिने।
ए
म पनि त्यही टोलमा पढेको थिएँ। 3 जना भनेपछि एक गोरुवालो, एक धरालो, अरू बच्चा, एक जो फाल्टु छ उयो ल्याउने, त्यस्तो गर्ने अरे।
ए
अनि त्यो म घरमा नि विरोधी, अन्त गाई हेर्ने मान्छे छैन, बच्चा हेर्ने मान्छे छैन, तानेर लिइदिनु लाग्यो भन्ने। तल कोटबाट खुलियो पहिला स्कुल, कोले हेर्ने त्यस्तै भयो, फाल्टु गर्ने।
अब पढ्न गएपछि गाई बाख्रा कसले हेरिदिने भन्ने भयो।
तल कोटबाट पनि थिएन, तपाईँ जानुभयो भने हाँसिरहेको तल कोटवार त्यहीँ खुलियो पहिला स्कुल।
हो हो। अहिले पनि त्यहीँ छ क्यारे स्कुल त?
अहिले पनि अलिक छ हाई स्कुल।
अहिले हाई स्कुल छ।
पछि त्यसै गरेर कोही कोहीले फुर्सदले पढ्यो, फुर्सदले पढ्यो, बाह्र गर्दै त्यही पनि अरू पढ्ने इङ्ग्लिस थाहै थिएन। त्यसपछि कति सालमा हो, 25 अनि त्यो 30 सालमा हो कि 35 सालमा हो, एसएलसीवाला चले।
ए
एसएलसी मान्छे अब पढ्या मानिस मास्टर आयो भने त्यहाँको सब खुसी। कि बझाङका आउँथे कि यहाँ आउँका जनकपुरका मास्टर, जनकपुर आउने कि त्यो बझाङका, दुई ठाउँमा अरे ठुला स्कुल, त्यहीँ पनि आउने अरे।
मास्टर। ए
त्यस्तै पढ्ने अरे। त्यहाँदेखि एसएलसी पढ्ने अरे। एसएलसीबाट अहिले यो त्यस्तै हुँदै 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 आएपछि पञ्चायती व्यवस्था भयो।
विकास हुँदै हुँदै यहाँसम्म आयो।
पञ्चायती व्यवस्था उनीहरूले को के गर्ने को के गर्ने भन्दा हाम्रोमा जान्ने भन्ने थिए, आफ्नो पैसाका उठा प्रधान प्रधान त आफू विरुद्ध गर्ने, म त्यो प्रधान भने म उपप्रधान भने म हुने उपप्रधान भनेर उपप्रधान ठुलो होला भने पनि विरुद्ध गर्ने।
प्रधानभन्दा उपप्रधान ठुलो,
उहाँको प्रधान तपाईँ उपप्रधान अगाडि हल्ला गरेको थियो, भोलि तपाईँ रिसिएर आउने, म प्रधान भने त्यो उपप्रधान भने उपप्रधान म हुने भने
किनभने प्रधानभन्दा उपप्रधान ठुलो भन्ने।
उपप्रधान ठुलो होइन। त्यसो बुझ्दा बुझ्दा पछि बुझिँदै आयो।
ओहो। अनि बुवा त्यतिखेर अब गाई बस्तु चराउने घरायसी कामहरू के के हुन्थ्यो नि?
घर घर काम गाई भैँसा जसको बढी भयो उनीहरू धुनी भन्न थियो। गाई बाख्रा घोडी भेडा भएपछि अब एकजना भेडीवालो ठुला दर्जाको बैदा सरा हो भेडीवालो भनेर त्यो घरै नआउने, कहिले काहीँ आउने, त्यो जङ्गलकै भएर कहिले बर्खातिर यता लेकतिर पऱ्ने, हिउँद यता औतिर आउने, कहिले काहीँ घर आउने नआउने,
नत्र भने जङ्गलकै बास, अब कहिले औल कहिले जिउल।
कहिले दिउँलो कहिले आउने, त्यस्तो।
ओहो।
त्यो भयो। गाई बढी भएको फेरि औतिर राजकोट खतेर पलान्था, अब हाम्रो हिउँ पर्नु थियो हिउँ त्यो लिएर पोस्तिर जाने, कोही आउनु जग्गा छ भने जग्गा भए भयो, नभए कोही डाँडा खोजेको मिलामिली गरेर यसलाई सोसो पाना क्या जुम्ला जुम्ली कालो कालो काटेर पाउडी पाउडा भन्ने
हो नि। के भनेको नि?
त्यो पोथी काटेपछि जति पनि त्यो कपडा ठेक्टो पार्ने, उहिले नेको ठेक्टो नेको कपडाको आवश्यक हुँदैन थियो, घरमा नहुन्थ्यो त पोथी कपाट पाउने कपाट काट्ने।
हो हो। त्यतिखेर जुत्ता चप्पलहरूको प्रयोग थियो?
यो पाना काट्दै थियो औलतिरका मान्छे, यो गाईको छालाको क्या पाना बनाउँदा पोथीतिरका हाम्रो वरिका कोही आइमाई धुनी पुजी गरेका राम भन्न थियो भोटबाट लिएर, उसले गरेको मोची भन्न थियो, तैँले धोत्या होइन मान्छे उनीहरूले बुन्ने त्यसो चाहिँ छाला टाल्ने।
ए
अनि लोग्ने कोही कोही डाँगरको जुत्ता, साबरी जुत्ता कोही कोही ठुलो त्यस्तै त्यो त्यो हजारी साबरी जस्तै छ भने काँवा ल्याउँथ्यो, नली लाएर फटकले फटफट साबुन होइन, अरू त्यो डिबरको जुत्ता खुट्टा काट्ने कोही कोही लाने हुन्थ्यो।
ए
त्यो जोता लाने चलन, छालाको जोता डोरी बनाएर उसले त्यो कामीले उसले साथीहरूले त्यो के जोता बनाएको त्यो दुप्पर जोतै लाने चलन,
ए दोचा।
जोता उयोको छालाको जोता दुब्लो डोरा लगाएर।
अनि गाई बाख्रा जुन जङ्गलमा लिएर जाने मान्छेहरू हुनुहुन्थ्यो नि, अथवा ग्वाला गोठाला जे भनौँ, अनि खाने उहाँहरूले खाने बस्ने के हुन्थ्यो?
हजुर हजुर हजुर। बिचमा आटी हालिरहेको हुन्थ्यो, घरबाट सामान लिने, सामान लिएर बिचमा आटी हालेको त आटीमा खानपिन गर्ने, ठुला कुकुर पालेको थियो आटे हिँड्ने, भोटे कुकुर आटे हिँड्ने, उता भेडा पनि हिँड्ने, भेडा हिँड्ने खालको भेडा चाहिँ हिँड्ने, दिउँसो केहीले अर्को केहीले के बाघ आएको यताउति के आयो भने हटाउने त्यो भयो, आटे हिँड्ने आटे हिँड्ने।
भोटे कुकुर। ए,
त्यो साना आउने दाउराले पनि यताउति गर्ने खान्छ।
अनि हजुर पनि त्यसरी गोठा बस्नुभयो?
म त्यो थाहै भएन मेरो, म त्यो पुजारी परिवारमा भएर त्यस्तो पछि लागेन। हामी त्यो न यो पञ्चन आउने, न गाई भैँसा पाल्ने, न गाई बुढो जाने, यति बसिहाल्यो भगवती पूजा। हामी चाहिँ घरतिर खेती एक दुई गाई पाल्दाखेरि गाई है, एक दुई भैँसा एक दुई गाई पाल्ने अलिकति यताउति त्यो भयो। त्यो सबै पनि
अनि त्यतिखेर विवाह गर्ने चलन कति वर्षको उमेरमा विवाह हुन्थ्यो बुवा?
7 वर्षदेखि 13 वर्ष म आइमाई, केटो पनि त्यो 9 वर्ष थियो, 11, 12, 13 वर्षको केटो। त्यस्तो व्यवहार त त्यहाँ त्यहाँपछि हुँदा हुँदा मेरो त 33 वर्ष उमेर मेरो थियो, 15 वर्ष उमेर थियो।
हजुरको कति वर्षमा भयो? 33 वर्ष। आमा चाहिँ हजुर 33 वर्ष हुँदा आमा 15 वर्षको।
हाम्रो त्यो 17 वर्षको जेठान थियो।
यसलाई अनमेल विवाह भन्दो रहेछ होइन? अनमेल विवाह किन अनमेल विवाह भयो बुवा?
उही बेलाको चलन क्या, गर्व माग्ने, तपाईँको मेरो माया प्रेम छ भने, तपाईँको श्रीमती गर्भ छ, मेरो श्रीमती गर्भ छ भने हाम्रो माया पर्छ। ल मेरो छोरी भए तपाईँको, तपाईँको छोरी भए म गर्छु, मेरो छोरी भए तपाईँको, दुवैको छोरा भए अटक, दुवैको छोरी भए अटक भनेर हामीले पहिले सल्लाह गरिदिने।
ए,
जब पछि भइहाल्यो उसले दिनुपर्ने बाध्य भएको
चलन त्यस्तो थियो। त्यो एक खालको वचन भयो।
वचन भयो, वागदान वागदान गर्ने भएन।
हो, त्यस्तै भएको हजुरहरूको पनि।
मेरो त के भयो भने म पहिले त्यहाँनिर घरै बस्छु टोकेमा।
ए, टोके भनेको टुहोरो भन्न खोज्नु भएको होला।
म टोरो भन्ने के भने चैत भदौ म भएँ, अनि पुरा चैत 12 भइए।
ए,
आमा विधवा भएन, दुई भाइ दुई दिदी अगाडि मैले उनी त टुक्रो भएर त्यत्तिकै भयो। त्यहाँपछि पढाउने मान्छे भएन, बुवा गइहाले, गाउँघरको पढिरहेको छैनन्, बिजात बिजातै हुन लाग्यो। उपाध्यायले अर्को अर्को ल्याउँदाखेरि बिजात हुँदै गयो। हाम्रो परिवारमा त त्यतिको पढाइ मान्छे भएन, पढ्नु उनीहरू तर दिदीका घर गयो, त्यहाँ पनि के भएन, एक माइतीका घर गयो, त्यहाँ पनि गएर त्यहाँबाट फेरि भागेर पर स्वर्गद्वार प्युठान,
ए, प्युठान स्वर्गद्वार जानुभयो।
स्वर्गद्वार 5 वर्ष बसेँ त्यो अगन रेडीमा।
हजुर।
त्यहाँ पढ्यो पढ्यो लमका उठिया गुरु अहिले म हुँदै हुन्न, उसैबाट जाँदा दाङ ब्रिज उनीसँग पढेँ।
ए
त्यहाँबाट 5 वर्ष त्यहाँ बसेँ। नाना भाइ कका गर्ने घर गएन। घर यहाँ मैले पनि 3 भाइ, ती दुई भाइको दुई श्रेणी ल्याएको, अगाडि त्यो मरिजानु सन्तान बिग्रिनु लाग्यो।
ए
है भगवान्, बाम्नी गर्नुभयो, बाम्नी गर्नुभयो भने मेरो हृदयमा त्यो बिहारमा मेरो जान इच्छै नलाग्ने। पछि एउटा त्यस्तै घर एक केटी ल्याएर राखेको थियो ज्वाइँ भनेर, उसले त्यो केटी टिप्ने ल्याएर हामी केटाले विवाह गर्यो।
ए ए
32 वर्षको त्यो मान्छे, उनीबाट 2 छोरी 3 छोरा भए। कमाइ लाग्यो त्यसै अघि ल्याइकन घर छोरो भए दुई छिनी थिए। उनीहरू पनि अघि कहिले टिप्ने अहिले सिडिओ छ, सिडिओ जगेको छ काठमाडौँ नेपाल कोटबाट भएको छ अहिले।
ए
त्यो छोरो इन्सपेक्टर छ एक छोरो, उनीको बहिनी टिप्नेको ल्याएर विवाह गरेर एक छोरो 5 छोरी, ऊ पनि बाम्नी भइन्। भाइले त्यो पनि म अचम्म नपर्ने, बरु जोगी भइदियो नि बिहा भन्न जाने भन्ने मेरो विचार।
ए
अहिले उसका बाबुले मेरो चालचलन थाहा भयो, म दिन्छु। बुढाहरूले भन्ने यिनको अरू माथिपट्टि भन्ने, ऊ बुढो भयो भने बरु जे भए म केटालाई दिन्छु भनेर म बड्ड खुसी भएर लौ त भनेर बड्ड खुसी। बाबुले दिएको थियो बेला, बाबुले दिए कन्या के राजाले दिए के भन्दा बाबुले दिए अरू केही लागेन।
हो नि।
विवाह गरेर 6 छोरा भए,
ए, 6 छोरा।
6 छोरा 3 छोरी, 9 भयो मेरा।
ए,
उही बेला परिवार नियोजन गर्ने चलन पनि थियो र नाना थियो र लोग्नेले गरेपछि खसी भन्दा त्यो आज गर्नु अलि मानिस थराउँदा त्यो गर्नु नहोला, ऊ यतै मान्छे नआने, उसले पनि घरको समस्या उसलाई पनि गर्ने जति होला नि भन्नु सोच्यो।
चलन थिएन।
बामन छैन गाउँमा,
फेरि त्यतिखेर परिवार नियोजन भनेको खसी जस्तो भयो, अनि त्यो चल्दैन, बोका चल्छ, खसी चल्दैन भन्ने चलन पनि थियो क्यारे।
खै जस्तो भयो म बोको त्यही चलन थियो। मैले गरेन।
त्यसै बेला ठ्याक्क छुट्टी भयो, अगाडि अगाडि भयो। जेठा एक छोरो पाँच छोरी माइला, तिनीहरू त्यस्तै हो। छोरी बढिया खावा दिनु पनि हो। जेठा 3 छोरा 2 छोरी, मेरो त 6 छोरा थियो। कापो कापो गरेर त्यो सबै खेलेर म अनि जुमको बेचा बढ्न आएर सबै खेलेर काठमाडौँ ल्याएर 8 जना 14 वर्ष बस्यो।
ए
4-5 केटाकेटी एक दुई नाति तिन म वर्ष बनेर अहिले एकै रहेको छ हो है। आयो भने निक्ले कहाँ गया।
ए अनि जस्तै हजुर त त्यो कन्का सुन्दरीमा जन्मिनु भयो होइन?
हजुर
अब त्यो कन्का सुन्दरी मन्दिर पनि छ क्यारे त्यहाँ, पुरानो मन्दिर हो भन्छन्, अलिकति मन्दिरको बारेमा पनि बताइदिनुहोस् न।
छ हजुर। पुरानो पहिले त जालन्धर राजाले राज गरे भयो, त्यसपछि कल्याण राजाले गर्यो, नाग राजाले गर्यो, सल्य राजाले गर्यो, विराट राजाले गर्यो भन्ने। त्यसपछि म भोटबाट आएर खस, त्यो खसिया भन्छन् हामीले त्यहाँ खस खस राष्ट्र भयो। मान्छेबाट अहिले खसी हुने नेताले खसिया भनेर खस राज्य गर्यो। त्यो भएर त्यसपछि टाकुले राजा भयो। 104 मल्ल, त्यो पृथ्वी मल्ल, भृगु मल्ल, कीर्ति मल्ल, क्या पूर्ण मल्ल, क्या तिनीहरूले गरे।
ए हजुर,
त्यसपछि जितारी मल्ल पाला पृथ्वीनारायण शाहले कब्जा गरे, एकीकरण गरे।
एकीकरण गरे।
आफू मरिए गर्न अघि पछि रणबहादुर शाह पनि छोरा तिनले हक कहाँ गरे, जुम्ला गर्न सकेका थिएन। त्यो दसैँ थियो, दसैँको बिदामा सब गएर रहेछ। प्रहरी कुम्बाईवाला जुम्ला गएर कभर गरेर, जुम्ला कभर गरेर त्यहाँपछि एकीकरण भयो।
ए
एकीकरण भएर त्यहाँको राज्य उत्यो सुजन साईका साई भने पछि टाकुले गरेर राखे, त्यो पनि भएन। पछि त्यहाँ छोन 14 पन्ध्र कोट गरेर राखे, त्यो पनि भएन। तर त्यही त्यहाँका राजाका 14 छोरा थिए भाइ, बदाङ्गे राजा, अर्को क्या राजा भन्नु नाम त पर दरमाली राजा, यो उनको चुनपुरको बदाङ्गे राजा, त्यहाँबाट हाम्रो सिँगाली राजा, त्यहाँबाट दैलेखतिर यहाँ मुर्सीकोट चौधारी, त्यहाँबाट जुनपुर, गोर्खा, गोर्खाली भन्छ नि, उनीकै सन्तानहरू सब सामसाम भयो।
ए ए हजुर।
गोर्खाबाट पृथ्वीनारायण शाह जागे, त्यो सन्तानमा भनौँ है। त्यहाँबाट काठमाडौँ आएर काठमाडौँबाट त्यही गरे भन्न त्यही छ पहिले जाने भयो।
एकदमै। अनि त्यो एउटा कुरा नि बुवा, अब त्यो जुम्लामा ठुला ठुला रुखहरू जङ्गलमा, अनि त्यो रुखहरूबाट पनि त्यो एउटा एक खालको तरल पदार्थ झर्दो रहेछ कि, त्यो डालेमह भनिँदो रहेछ। यहाँ तराईमा त जति ठुला रुख भए पनि डालेमह देखिँदैन। के हो बुवा, अलिकति डालेमहको विषयमा बताइदिनुहोस् न।
त्यो सल्लाहको आउँछ डालीमा, खस्रोको आउँछ, त्यो के हावाले हो कि क्याले हो कि त्यो चुहिरहन्छ।
हजुर।
त्यो
चुहिरहन्छ, मह जस्तै मिठो हुँदो रहेछ।
मलाई चाहिँ म शनिमा हुन्छ, शनिमा डालीमा फेरि तपाईँलाई चाहिँ के हुन्छ भने हिउँदो बर्खा चाहिँ रुख हुँदैन क्या बुट्टा, त्यो रुख चाहिँ पर परिरहेको जान्छन्, त्यहाँनिर चाहिँ त्यो मौरी बस्ने रहेछ।
ए
कुन पाइरहेको छ हामीले 10-15 धार्ने, 10-15 धार्ने, 20-25 धार्ने पनि हुने, जति उँधो उब्रो टोप्रो छ उतिमा भन्ने त्यहाँ भइ बस्ने। त्यो बुन्न कति गाई भैँसी जानु र कति काम मौरी भयो, मौरी भयो।
त्यो मौरीकै मह हो कि त्यो मौरीकै मह हो?
त्यो के गर्ने त फेरि है तपाईँहरू यी बुट्टाको पनि त बुट्टाबाट निस्कन्छ, फुल हुन्छ नि गुराँस, उसमा पनि मह हुन्छ,
हजुर। यो फुलमा त रस हुने नै भयो, तर पातमा पनि मह पाइयो कि?
रस हुने हो। पातमा पनि पाइयो। उसको सदाको त्यो ढुक्राबाट तर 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 टुप हुन्छ नि, पत्ता पत्ता टुप।
हो। एकदमै रमाइलो कुराकानी भइरहेको छ बुवा होइन? हामी सामुदायिक रेडियो कोहलपुर एफएमबाट हजुरसँग साक्षात्कार गरिरहेका छौँ। यति पुराना कुरा सुन्न पाउँदा हामीलाई पनि असाध्यै रमाइलो लागिरहेको छ। अनि अर्को सानैमा अब टुरो भएँ भन्नुभयो, दुःख पनि धेरै भयो होला होइन?
हजुर। धेरै खानाको दुःख पनि भयो, लुगा पैसा दुःख पनि भयो, पढ्नको दुःख पनि भयो। बच्चाहरू भन्दाखेरि नेरी तिन बाहुन कसक्क सफाचन खर्कला के काम गर्ने केही त्यहीँ काहीँ भात गर्ने त माले भन्दा चलक्क लाग्यो त खाना नै डुलेन ल पनि आएँ, 5 वर्ष बसेँ, अलिअलि दुई दुई कथा टाको टुको गर्ने त भने
हो, त्यही त। अब यो दुःख पनि भयो होला, सुख पनि भयो होला।
भयो।
फेरि के भन्दा रहेछन् भन्दाखेरि नि, यो सुख दुःख भनेको एउटा सिक्काका दुईटा पाटा हुन्, कहिले दुःख हुन्छ मान्छेलाई, कहिले सुख हुन्छ भन्दा रहेछन्। तपाईँ एकदमै खुसी भएको क्षण सम्झनुहुन्छ?
भर्खरै अहिले भयो भने मेरो विचार के हो भने मेरा 11 ठाउँबाट कम्प्युटरतिर गएर 11बाट 5 अधिकृत निक्ल्यो, आनन्द बिहान 5 पढिहाल्यो। त्यस्तो मलाई इच्छा थियो। ठ्याक्क म यो बेचा बस्ने ताल केटाकेटी हुने त राख्दै भयो, पैसा पार पनि भएन, कुनाको बजार बसेको मान्छे हो, पैसा पार पनि भएन, आफ्नो हट्टाकट्टा शरीर पनि भयो, व्यापार पनि नभएन, त्यो मुखको इच्छा मात्रै। त्यो जाँदा जाँदा राख्छ थुन्न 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 अहिले चारले ऊ भएर आयो पास गरेर एक के सुब्बा भन्नु छ गाउँको, के सुब्बा हो गाउँका याद बोनेपा एक के अरे डेपो, एक इन्जिनियर, एक मास्टर, के भइहाल्छ चारजना, एक बर।
ए यतिखेर तपाईँलाई आनन्द भएको छ, खुसी हुनुहुन्छ?
अहिले आनन्द छ, खुसी आउँदा चारको विवाह भएन, अब छोरो एकै ल्याएको छ, यहाँ चाहिँ बढिया छ, आयुमा पास हुनु, आयुमा पास भएर घर पनि लगायो, घरै पनि गरिरहेछन्, दुई घरेलु एक घरेलु सुर्के छ।
ए
अहिलेसम्म आनन्द एकै छ।
अनि यो पछाडि फर्केर हेर्दाखेरि जुन विगतमा भएको जुन पीडा हुन्छ नि, सबभन्दा बढी पीडा जुन बिर्सुभन्दा पनि बिर्सन नसकिने, त्यस्तो एउटा पीडा कतिखेर भयो त्यो सुनाइदिनुहोस् न।
त्यो त म त अघि हुने बेला आधा पैसा हुने बेला ठ्याक्क पहिले म खान्छु अलटेमा त्यति भाग्ने भएँ।
ए
त्यहाँदेखि जबरजस्ती एकाएक लिएर भाइहरू घर गर्ने भए। त्यति बेला मलाई त्यतिकै थियो। जब अलग अलग भए ठ्याक्क आमा 39 सालमा स्वर्गीय भइन्, 35 सालमा भाइ फाटे, 29 सालमा मै थिइन् आमा, 39 सालमा आमा स्वर्गीय भइन्, 40 41 सालमा त्यति सारा थुप्रो बस्यो नौ केटाकेटी, खेती कहिले नगरेको, व्यवहार नगरेको, त्यतिखेर मलाई आपत पऱ्यो।
हो हो, त्यो कुरा अहिले भुल्छु भनेर पनि भुल्न सकिँदैन।
यिनीलाई के आफत त्यो आफ्नो लुगा आफै लाउने बेला क्या मान्न हुन्थ्यो लाग्छ, सबको लुगा गाडेर एकै ठाउँमा राख्ने, सबले एकैको एकैको हुने, छुटेर लगाइदिनु पर्ने, आफ्नो लुगा आफै लाउने, आफ्नो आफै चिन्ने भए आफै दिशा जाने, आउने भए क्या मान्नु बर्तीका सोच गर्नु। 40 41 साल एक छोरो भयो, 42 छोरो, 43 साल अर्को भयो, 44 छोरो, 45 साल त्यस्तै गर्दै गएका 20 वर्षभित्र 22 वर्षभित्र 12 केटाकेटी
ओ
बर्तीको त्यसै दुःख भयो, त्यसै गयो।
त्यस्ता दुःखका दिनहरू पार गरेर आउनुभयो।
म चाहिँ खानालाई म तिमीहरू दुःख गरिनँ, खानालाई केही प्रशस्त गरेर नानी पनि अकाती दुःख गर्नु परेन, म राम्रो इच्छा नलागे पायो पाइयो भनेर अनि त्यो सबै खेली ल्याएर 3 वर्ष नेपालमा बस्यौँ। यहाँले उत्तीर्ण हुन सक्दैन केटाकेटी फेरि काठमाडौँ गयौँ। काठमाडौँ एक मन्दिर रहेको छैन हजुर, मुनि बसेको छैन पुग्यो, पूजा गर्ने पाठ गर्ने यता गर्ने, त कति सभ्य हो कति मान्ने धर्मादि हुन्, टिका लगाइदियो बुबा भन्ने, टिका लगाएपछि दान दक्षिणा दिने, त्यही पेसामा के अरू केही पेसा भएन, त्यो मन्दिरमा पाठ गर्ने पेसा गर्ने त्यही पेसा भयो।
सबै ठाउँमा पुग्नुभयो। हो नि। अनि थोरै कुरा नि बुवा, त्यतिखेर त्यो जुम्ला जस्तो विकट ठाउँ होइन, अब अरू कुराहरू त गाउँमै हुन्थ्यो होला दुःख सुख, विशेष गरेर यो मट्टी तेल, त्यसपछि चिनी, नुन, लत्ता कपडा लिनको निम्ति नेपालगञ्ज आउनु, हजुर आउनुभयो त्यतिखेर हटारो बनेर आउनु भएन?
नेपालगञ्ज आउनुपर्ने। म आइनँ आइनँ, म एक वर्ष पनि पछि 2 वर्ष आएँ, एक वर्ष पैदल हिँडिकन आएँ, पछाडिबाट त्यो मोटर चलेको नेपालमा अन्त दुवै वर्ष आएँ, त्यो बोकेको पैदल हिँडेको 2 वर्ष आएँ।
पैदल हिँडेर पनि आउनुभयो। अनि कुन कुन बाटो भएर आउनु पर्दो रहेछ नि?
यो महाबो बाटोमा पनि आउने, यो हाउडीबाट पनि आउने, यो पर त्यो जुपिता छ नि खला, त्यहाँबाट पातिर तरेर भएर चिल्का आयो, चिल्काबाट गएर पार्मा, पार्माबाट एक यहाँ महाबुबाट यहाँ दैलेख बजारतिर आउँछ सोझै, यताबाट पुरो कालीकोट गएर कालीकोटको पऱ्यो हाउडीबाट पर दुल्लोबाट आउँछ, दुल्लो डाँडीमा डाँडीको त्यहाँबाट 2 वर्ष आएन, एक वर्ष डाँडी माडी हुँदै त्यहाँ सुर्तान आएर सुर्तानबाट डिगेश्वरबाट उभो लाग्ने, अनि सुर्खेत आयो, सुर्खेतबाट 2 वर्ष त्यहाँ साङ्गाटबाट आयौँ हिँडिकन, 50 वर्षदेखि त्यो सुर्खेत गाडी चलेको, यहाँबाट सुर्खेतमा जाने आउने गाडी सुर्खेतबाट हिँड्ने।
ए दुल्लु। ए डाँडी बाँडी हुँदै आउनु पर्थ्यो। ए सुर्खेतबाट हिँड्ने।
त्यसै गर्दा यहाँबाट त नेपालमा मिस्त्रीका दोकानबाट आउने उठाएर दुई बर त्यो भारी लगेर नेपालमा चिसा, चिसाको पछि ठाइडुम्बा, ठाइडुम्बाबाट छिन्चु, छिन्चुबाट पर जुब्रा, जुब्राबाट कराईखोला, कराईखोलामा लेखा माथि तालबगीची, तालबगीचीबाट त्यो डुबो त्यस्तै हुँदै हुँदै जाने। तर उहाँले 14-15 दिन लाग्छ थियो, उनीहरूले अलि 13, 12।
त्यतिखेर नेपालगञ्ज बजारहरूको सम्झना छ, कस्तो थियो? हजुरले पहिलोपटक नेपाल
दुई गल्ली, दुई गल्ली थियो। एक नेपालगञ्ज सदर गल्ली भयो, एक पोते गल्ली भयो, चोर गल्ली, दुब्बे गल्ली, त्रिभुवन चोकसम्म थियो मान्यो।
ए
अनि बागेश्वरीबाट त्रिभुवन चोकसम्म 16 गल्ली भयो। यता टुटु गएको पोते गल्ली, पोते गल्ली भन्दा चोर गल्ली थियो।
ए ए के चोरी हुन्थ्यो?
चोर गल्ली थियो, चोरी गर्ने त भन्दा त्यो सदरमुकाम जस्तो थियो।
ए
यता चोरी भने चुना राख्ने, मसला राख्ने, के के राख्ने, डोरी चुना के के कति गर्छ।
ए ए
अनि देशी बस्दा चाहिँ जाल फाली पनि गर्ने उतै धौला उतै धौले भने क्या उतै थापा चर्का त्यो कपडा किन्ने उहिले माथि तल।
ए जहाँबाट कपडा किन्ने हो त्यसैले माथि छत दिन्थ्यो।
उसैको आबङ्ग भन्ने दिन पाल्ने, एक मेरो एक मेरो भन्ने बानी उसको योमा बन्ने, उसको कपडा किन्नु बाध्य। कोही कोही चोरी चोरी अन्त किने पनि कि त्यही ठाउँ नयाँ चिज किन्नु बाहिर ल्याउनु त भए त्यो उसैको किन्नुपर्ने।
अनि त्यो यहाँ त हामी किन्न आयौँ, हामी बेच्ने कुराहरू पनि केही हुन्थ्यो कि?
अब बेच्ने कुरा पनि त्यो किन्न कोही कोही भुल्ते ल्याउने, कोही कटुको ल्याउने, कोही के ल्याउने, कोही ल्याएर पनि हाम्रो यो छ भनेर कोही कुरा बगियो भने घिउ ल्याउने पलाएको थियो हामी ल्याउँदैन थियो।
घिउहरू ल्याउने चलन थिएन? ए
हामीलाई चाहिँ घिउ ल्याउनु पलाएको थियो। हामीलाई वरि भुल्त्या कटुको त्यस्तो ल्याउने, कोही रोकडा। अन्त पहिले पहिले त उनीहरूले भने बाघो थाला, उँधो थाला, कट्छ चाहिँ ल्याउँदै थियो। पहिले मनाइरहेको थियो क्या, लुकी लुकी चोरी कोही गर्दा देखेर गर्ने भएर हामी त केही पनि जाने घर आएको त्यसरी 9-10 रुपियाँ ल्याउने, आउने माग्ने, खाने, अरू केही थाहा थिएन।
ए
तर उयो यन्त्रको थोरै तिनीहरूले आउनु नकिन्नु जाथ्यो भन्ने चाहिँ मेरो त पढाइ जस्तो नासै जो आउनु चाहिँ बाबु त्यो ल्याइदियो, त्यो 6 टाका आउँछ भने 6 टाका, कोही चिनी ल्याइदियो, कोही के ल्याइदियो, कोही जुत्ता ल्याइदियो, कोही अब थोरै थोरै नै एक कुन्ती एक कुन्ती चाहिँ 15 20 15 20 15 20 नासा हालेपछि नासा हालेपछि मैले अहिले गर्दा पोसाकमा खाना खोला परिरहेको कालो दिन सेतो दिन कालो दिनको कोट गर्ने अनि आवश्यक चोलो मात्रै अगाडि अगाडि गुन्यो जुन चाहियो ऊ घरमा नै ठिक हो, राता काला सेपिकन ताता ताता राम्रा राम्रा ओढ्ने पछ्यौँला त्यही त्यो घर बनाएको सेता बानी सेता छिटो बाउरा चोलो मात्र सेतो गर्नु नभए होला नि आउनु पर्ने कालो दिनको यता धेरै मैले चोला बोकेर खाना कालो दिन कोही कोही हो उनीहरू हुने मान्छे मखमलको कटराई मखमलको नहुने मान्छे कालो दिनको चोलो।
ए थोरै थोरै अरूलाई। ए चोलो अनि गुन्यो। ए अनि त्यतिखेर अब आजभोलि त त्यो मनोरञ्जनका साधनहरू पनि थुप्रै छन् होइन, खेलहरू पनि अब अनेक खेल आए, अब मोबाइल नै आयो होइन। यो अलिकति त्यतिखेर खेलहरू के कस्ता कस्ता खेलहरू खेल्ने?
खेला खेल्ने आइआईहरू गर्ने, यो झोडा खेल्ने, चुट्किला खेल्ने, माँगल यहाँ आइमाईहरूले गर्ने थियो।
हजुरहरू खेल्नुभयो कि खेल्नु भएन?
हामीले के खेल्नु, मैले त केही पनि खेल्नु पाइनँ। आज म त दुखाइदिनु गया, मैले अलिअलि गरेँ, तर लुट्ने त्यो थालामा खेल्ने उही बेलाका जो भयो उयो त केटो जन्म्यो भने अहिले खेलाउँदा नि कहाँ जो जन्म्यो छुमा छुमा बाटो, कहाँ जो खेल्न जाउँ, मथुरा जन्म्यो के अरे गोकुल जन्म्यो छुमा छुमा बाटो मथुरा खेल्न जाउँ, त्यो देउताकै चुट्किलो आज त सायो सायो भनेर न तेरो बाबु यस्तो तेरो मा यस्तो भने आज गर्दा
पहिला त्यस्तो थिएन।
त्यो जो जसको कहाँ हो उसै के हो, राम कहाँ जन्म्यो, रामको सौरालो कहाँ, रामको मावलीबाटो कहाँ हो, राम कस्ता हुन् के हुन् उनकै धार्मिक विषयको त्यो चुट्किला हुन्थ्यो।
हो हो, धार्मिक विषयहरूलाई लिएर हो चुटकिलाहरू।
कति भाइ थिए, कति आमा थिइन्, कति बाबा थिए, के काम गरे, त्यस्तै गर्ने खेल्दा त्यो बेला।
आजभोलि त्यस्तो छैन होला।
आजभोलि केही पनि छैन, त्यो सबै अब छोरै भए पनि 11 सूर्य भुल्यो भने त्यति भन्या 11 के बाबु जन्म्यो आउँदा जमुना आयो, उयो हामी तर भन्दा अब होइन, त्यो त्यत्तिकै गयो।
अँ
छैन त त्यो बाबु कहाँ जन्मियो, क्या जन्मियो, क्या हो, कस्तो कहिलेदेखि खर्च गर्नु चल्यो कहिलेदेखि त्यसो 10 कर्म चल्यो भने त्यो थाहा छैन। हामी केही थाहा छैन। तेरो सन्तान त्यस्तो, मेरो सन्तान त्यस्तो, आफ्नो सन्तानको कुरा गरेर अर्को आज जस्तो त्यो टुङ्गे कुरा मात्रै छ,
मनोरञ्जन भनेको त्यति मात्रै हो, अरू
त्यति मात्रै। यो बेलाको थाहै अहिलेको जस्तो हेर्नुहोस् उल्का छ। अहिले सुइँ हामी 10 दिन लागेको जाने ठाउँमा आनन्द चुरिकन र भाइके पहिरो आयो भने त्यो कुरो बिग्रियो गयो, आनन्दले जाने आनन्द आनन्द। अहिले गएर त्यो जग्गा बाहा पुगिजाँदा पनि सुइँ गर्दै गएपछि जान्छ कुरो।
हो नि,
त्यो उहिले हामी झरा हाँको गरेर दिइहाल्यो, हल्का जाने त्यो निम्याउने पहाडहरू पनि हल्काउने आग पार्ने सलाई गर्थ्यो।
दिइहाल्यो सल्लाहको।
अहिलेको यो सलाई छ अस्थायी, बाटोबाट खग्यो भने खतम भयो। टर्च छ भने एकाध फिट भयो भने त्योबाट आउनु पनि
फेरि टर्चबाट आगो त कहाँ आउँछ र?
आगो पनि आउँदैन, अथवा लुड्यो भने खतम भयो।
हो,
मैले बत्तीको कुरा त त्यो बत्ती गयो भने एकाध ठाउँमा आने पनि भयो। उनीहरूको एउटा झर बाल्ने दियो बाल्ने त्यो उहिलेको ज्यादा काम थाहै थियो, अहिलेको अस्थायी होइन, अहिलेको अस्थायी हो क्या।
अहिले अस्थायी
जति ज्यादा सुविधा भए पनि
कमजोर छ अहिलेको संरचना।
उही बेला चिठी लेखाइदिएर पठाउँथ्यो, रजिस्टर भयो भने 15 दिन भन्न थियो, रजिस्टर होइन र अरू चिठी गर्ने महिना दिनमा पुग्ने।
कहाँ पुग्ने नि बुवा?
ओ काठमाडौँको हाम्रो कुना कोचर भन्नु है कोचर आउने यताउति हामी लेखापढी गर्थ्यौँ।
ए
अहिले उही उही चिज काट्नु पऱ्यो यो मोबाइलमा।
अब त आमुन्ने सामुन्ने फोटो हेरेर कुरा गर्न पाइने हो।
तर त्यो भयो भने फेरि अस्थायी सङ्ख्या छैन, नाइ हुँदैन, बत्ती चाहियो, नेट चाहियो, अर्को चाहियो, त्यो सबै गरेपछि भयो नत्र भयो।
बत्ती चाहियो, नेट चाहियो।
उही बेला
पहिलेका धेरै कुराहरू थाहै, अहिलेका अस्थायी।
अस्थायी, तर सुख अहिले अस्थायी। उही बेला दुःख भयो भने पनि थाहै।
हो।
लुगा पनि हेर्नुहोस्, अब उनीहरू लायौँ उगा त्यो देउडा लायौँ, त्यो फेद गऱ्यौँ, तातो भयो, अहिले लिड्का ठाउँमा त्यो आइमाईको पनि खेल्थ्यो। उही बेला यो हिन्दू कि के हो मुसले भन्नु छ इन्डियादेखि हिन्दूको धोती लगाएको भने उहाँ चोला उता धोती, मुसले उभा कुर्ता उता चोला। अहिले त्यो मुसलिया चलन छैन, जहाँ चाहिँ कुर्ता चोला लगाइने।
हाम्रोमा पनि त्यही चलन आयो।
हाम्रो त्यति बेला यो मुसलिया चलन छैन, होइन।
यो हाम्रो चलन होइन कुर्ता सुरुवाल।
पूजाआजा गर्ने बेला धोती लगाएर गर्नुपर्छ, कुर्ता सुरुवालले चल्दैन। त्यो अब लोग्ने पनि पद्मिनी बहिनीलाई त्यो झुक्के छाला टाँगेर बाँध्न, त्यो निकाल भन्न पूजा गर्ने बेला छाला पैन्ट त्यो गरी त्यो त्यो चाहिँ अहिलेको त
जस्तो त्यो हामी थाहा नपाइकन यो मुसलमानको संस्कृतिबाट प्रभावित भएछौँ।
त्यही बेला त संसारमा त्यो अर्थ भयो नि त। यहाँ यो लामो सजिलो भयो त्यो पछाडि ग्यास ग्यास चाहिँ हाल्दा जाने दिशा पिसाब बटाएको रहेको तानेर सबै बहिनी भयो गरेर यो मुसले चलाउनु भने हिन्दूको त धोती हो, धोती चोलो अर्को अर्कै हो सबै पोसाक।
हो हो।
यो कुर्ता सुरुवाल मसलेको त जाँदा जाँदा जाँदैन अरू आइन हामी को ती मसले हिन्दूको धोती लगाएकी अनि
भनेपछि त यो हाम्रो पुरानो संस्कृतिबाट हामी विचलित हुँदै गएका छौँ भन्नु खोज्नु।
भित्रले भन्दा जाउँछ बिर्सिँदै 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 गर्छ। अहिले त आया कहाँ कहाँ क्या क्याङ क्याङ गर्दा नीति गर्छ। त्यहाँ इसाई भन्दैछन्, कहाँ नमस्ते क्या क्या भन्दैछन्, कहाँ क्या भन्दैछन्। 22 किसिमको हाम्रो हो मुख्य हिन्दू धर्म,
हिन्दू सनातनी।
हिन्दू सनातन धर्म। हिन्दू सनातन संस्कृत भाषा हो। ठ्याक्क बेला हामीलाई चाहिँ उहाँ सिंगापुर नेपाली भाषा प्रकट गरे, नेपाली गरेर संस्कृत दबाएर नेपाली भाषा साहित्यिक भाषा नेपाली। अब यो नेपाली भाषा पनि जान्दैन, अब क्या हो क्या क्या ड्याट ल्याट क्या हो।
अब अङ्ग्रेजीले पनि त जित्दै गएको छ नि।
अब जति उनीहरूले जति अब बाहिर जित्दै गए। अब यो कलियुग हुनेवाला मुख्य वेदबाट निस्केको संस्कृत भाषा लोप हुँदै जान्छ। पालो पहिले सत्य भयो, त्रेता भयो, द्वापर भयो, अहिले कलिको पालो आयो, कलिको कलि चलाएको।
कली चलिरहेको छ।
अहिले जति विद्या गरौँ अहिले शक्ति मानिसमा मात्रै छ। पतुन्ने थियो नि पहिले, पतुन्ने भूत भान भन्न थियो नि, त्यो सब दबिया। राम भगवान् विष्णु रामलाई जन्मनु र सारा गाउँमा बाँदर भएर जन्मनुभयो पहिला रावण मार्नलाई सब त्यो देउता देउती उ भए। त्यस्तै कृष्ण भनेर भगवान् विष्णु कृष्ण अवतार भएर आफ्नो ग्वाल भएर जन्माउनु, गोपी र ग्वाल। त्यस्तो अहिले यो कलियुग अवतारमा सबै मानिस पनि जन्मिया छन्, भूत पनि मानिसै छन्, देउता पनि मान्छे मान्छे
त्यतिखेरका भूत पनि अहिले मान्छे भयो, त्यही भएर होला अहिले यो मान्छे पनि भूतको व्यवहार गर्छ नि त।
देउता पनि मानिसै छ। यसै गरेर त्यसलाई पेटमा यो बेथा छ, यो छ, आफ्नो टुटिया छ अथवा आफ्नोमा पलाएको छ, कोही किडनीमा पत्थर छ, यता छ भन्दा नि त्यो ईश्वरीय शक्ति हो। देउता पनि मानिसै छ। खाएर ड्याममा गरेर 15-20 रुपियाँ तपाईँको बाटो खनिदिएर तपाईँको हत्या गरेको छैन।
यो त अहिले भनिसक्नु, पहिला सबै कुराहरू पक्का हुन्थे, बलिया हुन्थे, अहिले कच्चो कच्चो छ भन्नुभयो नि त।
त्यसो भएर हुनाले अहिले केही छैन। अहिले सबै मान्छे बिहा फोके कहाँ बिहा भए पनि जाब कोही फुइएन पनि पर्छ, पहिला खुवाउँदा थियो लोकल, त्यो लोकल औषधि गर्दा छैन। अहिले केही भन्नु कोटिन लाइनका बोक्सिङ लाइन हुन्छ, अहिले के पनि छैन मानिस माथिलाई सब अस्पताल बदलाइदियो।
हो नि हो। अनि बुवा, कुरा गर्दा गर्दै अब हामी अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ होइन।
हजुर
यसो सबै कुरा यो सम्झी ल्याउँदाखेरि यो जुन हजुरले व्यतीत गर्नुभएको जमाना, समय, जिन्दगी जे भन्नुहोस् होइन, यो पहिलाको जमाना राम्रा कि अहिलेको जमाना राम्रो भयो?
हजुर हजुर। पहिलेको जमाना थियो र अहिले अन्धकार जमाना भयो, थाहा भएन। अहिले सबै थाहा भयो, तर टुप्पिया जमाना भयो। जमाना त पहिलेकै राम्रो हो, किनभने लामो सपोर्ट असत्य बोल्दैन थियो, जो स्वबद्ध थियो। अहिलेको नीतिको ने लगाउने नेको ने लगाउने फरक जमाना आयो त राम्रो र अहिले त हो। र हामीले एका बारीले खाल्डो खनेर पहिले हाम्रो कुन खोप्छ है, खाल्डो खनेर फलेर राखेर दिने घन्टा राखेन, बाटामा दिशा दिने, गो आयो गाउँ आयो भन्ने चलन थियो। त्यो चाहिँ दिशा सरसफाइ गर्न जाने, अर्को सरसफाइ गर्न जाने। अहिले सब थाहा पायो। सरसफाइ 14 वर्ष भयो मैले त्यो टट्टी नदेखेको, बाटोको टट्टी देख्दैन, कहिले टट्टी गएर हेर्नु उनीहरू गाउँबाट आएको नजिक फोकडाइदिन्थ्यो।
हो।
अहिले सबै त अहिले सुधार राम्रो भयो। अहिलेको नराम्रो के भयो भने छाडा पना भयो, पना भयो।
छाडा बढी भयो।
तर हामीले के गर्नुपर्छ, तपाईँको भान्सामा मैले जाने होइन। म उपाध्याय बाहुन पण्डित हुँदा पनि मेरो भान्सामा तपाईँले आइदिनु हुँदैन, उसको भान्सामा हामी जानु हुँदैन। आफ्नो भान्सा आफ्नै ठुलो, आफ्नो जात आफ्नै ठुलो, तर व्यवहारमा मेरोतिर ठुलो नपाइएन।
हो, सबै बराबर।
व्यवहारमा सबै बराबर ऐपछि गर्ने मेरो विचार। अब के लेनदेन गर्नुपर्छ, तपाईँले तपाईँकै जातमा जानुपर्छ, मैले मेरै जाति जानुपर्छ। जात जातको लोलमा भने आफ्ना जातको जुठो भए पनि छुई भए पनि छिटा पड्या भए पनि के केही हुँदैन, उच्च निचो जान्ने हुँदैन। रडाएर खानु पनि निको होइन, रडाएर खानु पनि निको
एउटा झगडा गरेको, अर्को लडाएर।
हजुर। त्यो ठुलो जात पनि निको होइन, नानो जात पनि निको होइन, आफ्नो जात आफैले।
भनेपछि केही कुराहरू पहिलाका पनि राम्रा थिए होइन, अब
त्यही कुरा अहिलेको राम्रो।
अहिलेका पनि राम्रो।
अहिले मन मजुरले खुसीले विवाह गर्नु छ, आँखा मोटरले उनी किन होला, विरोध होला, माया हो।
हो,
त्यो बेला धक्क्याउँदै घुच्चरले रुँदै त्यही माया तेरो बाबु भन्दै बलगरी उठे त्यो भने चुट्टा मात्र रक्सी लिँदा पनि मैले देखेँ घर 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 मैदान लाग्छ पहिला चुट्टामा आएर आमा पर धुरको रुने अब दिएकी सर्दी मेकी भन्नु नै नगर भन्नु नै कोही कोहीले कहाँ गएर त्यो गर्दै तेरो माल ज्यापो गर होला त्यस्तो हत्या गर्दै थियो बेला।
जबरजस्ती लतारेर पनि विवाह गर्ने चलन थियो नि त। हो।
त्यो पारा राम्रो थिएन। अहिले मजाले हाँसी हाँसी खुसीको एकैचोटि विवाह गरेर गएर आमा बाबु भयो। अहिलेको राम्रो हो के अहिले निकै चढो,
निकै छ।
अहिलेको निकै चढो जमाना। मेरो छोरो भनिन्छ, मेरो छोरी भनिन्छ, हाम्रो त कोही भन्दैन नि त।
हो,
तर त्यो छुचो भयो
हाम्रो भनेर मेरो भयो।
मेरो भन्ने पक्का मेरो भन्ने। अब उसको छोरो थाहा हुँदा हुँदा अहिले छुचो पारा गरेको जमाना आयो। अरू सबै राम्रै हो। यो छाडा गरिदिएर रैँकै बिताइदिनुपर्छ। भान्सा बनिँदैन, भान्सा बनिँदैन।
बढी छाडा भयो।
यो स्वयं पाक्ने आफ्नो हातो खान्छ, अर्को हातो खाँदैन भने त थाहा छैन। खै मैले गरेको त उसले उयो उयो छोरीले त्यो पारा नराम्रो हुन्छ। माथि बाहुनदेखि त्यहाँदेखि कामीसम्म छोरी चलाउनुपर्छ। मन इच्छा भन्नुपर्छ, त्यो इच्छाको नमान्ने चिजै
अनि बुवा, अर्को एउटा कुरा सोध्न मन लाग्यो होइन, हजुरको जीवनमा ओहो यो काम त मैले साह्रै राम्रो गरेँ भनेर एउटा गर्व हुन्छ नि, त्यो गर्व गर्ने कुराहरू भन्नु पर्यो भने के कुरामा गर्व गर्नुहुन्छ?
हजुर। केही गर्व गर्नु म ठाउँमा आएन, किनभने पढाइमा राम्रो गरेर मलाई भने त्यो टाकुलो गरेको 2000 त्यो मन नमर्दै उ अवस्था भयो।
त्यो त
दिनुभयो पढ्न लागेँ, पढ्न पनि मेरो मन मरेन।
त्यहाँ पनि गर्व गर्ने ठाउँ भएन,
गर्व गर्ने ठाउँ भएन। सम्पत्ति आज जमानामा भने खरपति गर्छ केही छैन। यो छोराको आएमा निकालिएको ठुला ठुला दरमा पाइलट हाइलट त्यस्ता गरेर त्यस्ता गरेर हुन्छ। त्यहाँबाट के मेरो गर्व गर्ने कुरो त केही छैन, उनीहरू पनि भइहाल्छ छैन।
छैन। अनि जाने नजाने गल्ती भएछ यहाँनिर भन्ने त्यस्तो केही लाग्छ?
अब गल्ती त भएछ त्यसमा।
के गल्ती भएछ?
अब के गल्ती भएछ भने मैले प्रथम भाइबाट नछुटिनु पर्ने, प्रथम विवाह नगर्नुपर्ने, पढ्नुपर्ने, आफूले नाम कमाउने।
ए
यो नारायणले त्यस्तो पढाएको उसले कस्तो लाग्छ होला। त्यसपछि गरे पनि अहिले अवस्थामै गरेर अवस्थामै आज केही न केही भुस्काउनु पर्ने रहेछ।
बेलैमा।
बेलैमा अहिले अबेला गरेर टर्डीको हुँ भन्ने उमा हाम्रो अवस्थाको कुरोहरू उनले पढ्न पाएन। उनले पैसा चाहियो उसलाई पैसा त्यो चाहियो, उयो पेल्न खोज्यो भने केही मान्छेहरूमा जाँदा खुसी लाग्छ कि अब के गर्ने, सानो भयो बढी भयो, 6-7 केटाकेटी एकाले जानु नसकिने, कहिले दुवै छोराछोरी गर्न मेरो त्यही छ कि अब पढाउन सकिनँ भन्ने म पढ्दछु।
ए
केही माथि बनाउन हो र आफै यस्तो रोग भयो, सम्पत्ति गर्नु यति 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 सम्पत्ति अकट बिगाटको सम्पत्ति के काम थियो, जुनै बिग्री हुँदैन नगद छैन।
त्यो अवस्था।
अब यो अवस्था त्यसै भयो। अन्यको ज्या त जो नखत छ 11 बजी अहिले खाने।
अनि अब हजुरहरू भन्दा त हामी अब नयाँ मान्छे नै भयौँ, साना मान्छे भयौँ उमेरले अवस्थाले। अब यति धेरै बुझ्नुभयो, यति धेरै भोग्नुभयो, यति धेरै अब अनुभव छ हजुरसँग। अब यसो सम्झिँदाखेरि यो जिन्दगी जीवन के रहेछ त बुवा?
के रहनु जीवन भन्ने एउटा हावा रहेछ, कहिले मारे पनि नमर्ने, पोले पनि नपोलिने, आखिर जीवी पुरुष भन्ने 10 आँगुलम्म हुनु। फलानु पुरुष भन्ने दुईवटा हुन्छ, फलानु भन्ने खस्ने, पुरुष भन्ने लोग्ने, बार बसेको हुन्छ रहेछ। त्यो पुरुष निक्लिँदैन रहेछ। जस्तै निदाएको बेला, जस्तै कहीँ घर चलेको बेला, कहिले भोटो पुग्ने, कहिले मन्दिर कहाँ पुग्ने पुरुष जाने रहेछ। त्यो ऊ आइमै भयो भने पलान शरीरमै हुने रहेछ।
ए
स्वाँ स्वाँ ढुलिया बसिरहेको छ। त्यसैमा अपजस केही परेर मरेपछि त्यो पुरुष आएर मै हुने कारण त्यही रहेछ। पिसाब खोज्यो आफ्नो घर आफ्नो परिवार कहीँ पाएन, ऊ लाइले पाएन, तर्नु पाएन।
भनेपछि जीवन भनेको
जीवन भन्नु त्यही त्यो पुरुष भन्नु त्यही रहेछ। त्यो पुरुष फलाना पुरुष भन्ने त्यही हो। अरू सब यो झुटो रहेछ। त्यो कहिले मर्ने रहन्छ। ज्याको लहरी गरे उयो भने राम्रो गरिरहेको छ भने राम्रो ठाउँमा बास, नराम्रो गरिरहेको छ नराम्रो गरिरहेको ठाउँमा बास। पुरुष घुम्नु हुन्न नि, हात आयो कहाँ के भयो के भयो भन्दा साँच्चै छ। अब त्यो मऱ्यो, त्यो पुरुष निक्ल्यो, वर्ष दिनसम्म थुनेर आएको, वर्ष दिनपछि छोडेर पाप छ भने पापी छ भने पापीको ठाउँमा पठायो, धर्मी छ भने धर्मी ठाउँमा पठायो। ऊ एकै चाहिँ टाढा बनाइने हो। पानी कोही पानी जल छ, जल चाको न कोही पानी त्यो चाक पखाल्ने छ। पापी चाक पखाल्ने भयो, धर्मी चाहिँ जल भयो। कोही ढुङ्गो देउता त भला हाँग हालिहाल्छ, भगवान् कुर्ता कोही ढुङ्गा पनि छैन। ढुङ्गो त्यस्तो भयो। काठ पनि कोही काठ त्यो लुगा हाल्यो यो गर्दा कोही काठ पनि त्यस्तै हुन्छ। कहिले बलि खडा गएको मानिस पनि कोही मानिस पनि फुल्का माला सिन्दुर माला, कोही मानिस हतियार हाल्यो भने कोही हराउँदै पापी धर्मी त्यति फरक माने मैले
हो नि। हुन्छ, अन्त्यमा जुन अब अहिलेको जुन नयाँ पुस्ता छन् हजुरको, अब नाति नातिनाको पुस्ता, त्यो पुस्तालाई केही सन्देश दिन चाहनुहुन्छ बुवा?
अब उठ्ने यो शान्ति मान्ने।
हस् हस् बुवा, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई आफ्ना अनुभव सुनाएर बुवाले सहयोग गर्नुभएकोमा हामी सम्पूर्ण रेडियो कोहलपुर एफएम को टिम बुवाप्रति आभारी छौँ। आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, कार्यक्रम उहिलेका कुरा यहाँहरूलाई कस्तो लाग्छ आफ्नो राय सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि पनि अर्को हप्ता हामी नयाँ अतिथिका साथ कार्यक्रम उहिलेका कुरामा भेट गर्नेछौँ भन्ने पूर्ण बाचा गर्दै अहिलेलाई कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।